हामी चाहिँ नगरपालिकाले आफ्नो फोहोर आफू व्यवस्थापन गर्नु भनेर लाग्दा धेरै हन्डा खाइसकेका थियौँ हामीले। कतिले त्यतातिर ध्यानै नदिने, हामीलाई त्यो विभिन्न किसिमका हामीलाई अवरोधहरू आएको छ। तर आज चाहिँ उहाँले करिब करिब यो क्रिएटिभ सरसफाइले यो नगरपालिकाको 80% फोहोर चाहिँ उहाँले उठाउनुहुन्छ र त्यसलाई कति ठाउँमा चाहिँ उहाँले वञ्चरी डाँडा तुल्याउनुहुन्छ, कति रिसाइकल गर्नुहुन्छ, उहाँहरू त्यो नजस्तो त जग्गा छ र उहाँसँग समन्वय भएको र उहाँले चाहिँ अहिले जुन किसिमको हामीले जुन सोचेको थियौँ र हाम्रो एउटा उद्देश्य नीतिमा पनि छ कि हाम्रो किचनबाट निस्किने भान्सा कोठाबाट निस्किने कुहिने फोहोरलाई चाहिँ हामीले कम्पोस्ट मल बनाउन पायौँ भने चाहिँ हामीले फोहोर व्यवस्थापन गर्न सक्छौँ भन्ने चाहिँ हामीलाई नीति नै राखेर हामी अगाडि बढिरहेको थियौँ। अहिले यो कुरो चाहिँ हाम्रो अरुण जुन प्राविधिकको उहाँ एकदम सही कुरा राख्नु, हाम्रो त भिजन छ कि त्यो फोहोरलाई चाहिँ किचन वेस्टलाई चाहिँ मल बनाउनु, तर म कसरी बनाउनु भने मल कहाँ थाहा छ उहाँलाई? व्यक्ति उहाँ त न त अनुभव गरेर चाइनामा काम गरेर आउनु भएको छ, विभिन्न देशमा काम गरेर आउनु भएको छ। यसो प्राविधिक हामीले भेट्दा हामीलाई आज मलाई खुसी लागेको छ। तपाईँसँग छुट्टै नगरपालिकामा तपाईँलाई इन्भाइट गरेर हामी यो व्यवस्थापन गर्नको लागि चाहिँ उहाँले चाहिँ फायर टिम पनि हेर्नुभएको छ, आर्मीको पनि यो नगरपालिकाको कहीँ कहीँमा छ। हामीलाई चाहिँ प्राविधिक चाहिन्छ, कुनै पनि चिज गर्नलाई प्राविधिक चाहिन्छ। र मलाई अहिले जुन यो हामी करिब यहाँ 80 टन चाहिँ यो गोकर्णेश्वर नगरपालिकामा फोहोर निस्किन्छ दिनको, त्यसको व्यवस्थापन उहाँले गरिराख्नु भएको छ। यहाँ दुई तिनवटा अरू पनि यस्तो सरसफाइहरू छ। म त्यहाँबाट निस्केको 67% चाहिँ किचन वेस्ट भान्साबाट निस्केको कुहिरो फोहोर निस्किन्छ। त्यसलाई चाहिँ हामीले कम्पोस्ट मल बनाएर यहाँको तरकारी खेतीदेखि लिएर खेती यो कृषिमा हामीले लाउन सक्यौँ भने हामी नगरपालिका अब बल्ल फोहोर व्यवस्थापन गर्न सक्यौँ। हामीले रिसाइकल हुँदा रिसाइकल गर्नु थियौँ, कति उहाँले त्यो प्लास्टिकबाट पाइप बनाउनुहुन्छ, त्यसको पनि नगरपालिका समायोजन गर्छ। म त यति भनिदिन्छु कि अब आउने नीतिमा हामी नीति निर्माण गरेपछि यो मैले लेख्ने पनि थिएँ। हामी के भन्छौँ भने यो कम्पोस्ट मलले हामीले त यो नगरपालिका भएको कृषिलाई दिन सक्यौँ भने सब्सिडीमा अनुदानमा, जस्तो हामीले ट्र्याक्टर 50-50मा दिए जस्तो कृषकलाई पनि हामीले अनुदानमा दिन सक्यौँ भने अघि विद्याले भनेको र हामीले सोचेको जुन रोग लाग्छ हामीलाई क्यान्सर, किडनी सम्बन्धी रोगहरू लाग्नलाई चाहिँ पहिल्यै निवारण गर्ने भनेको यो तरकारी खेती होइन। सबैभन्दा विषाक्त त्यसैमा, युरिया मल त्यसैमा, अनि हामी दिनरात विषाक्त खाने अनि ठुल्ठुला रोगहरू क्यान्सर त यति धेरै लागेको छ यो नगरपालिका मात्रै भन्दिनँ, देशैभरि लागेको छ। यसलाई सुद्धा पनि हामीले समाधान गर्न सक्यौँ। कृषिमा यो मल पनि मलको यो कृषिको सबैभन्दा प्राण भनेकै मल र जल। सिँचाइ भएन र मल भएन भने कृषि नगरे नि। अनि हामी चाहिँ कृषि प्रधान देश हो, यो रुचि छैन हामीलाई। अहिले नेपाल सरकारले अहिले जुन कृषिको बजेट ल्याएको छ कहीँ देख्दैन मात्रै। त्यो मलको मल नभइकन त कृषि हुनै भयो। त्यसै हामी जुन नीति निर्माण गरिरहेको थियौँ त्यसलाई आज यो कम्पोस्ट मल उत्पादन गर्नलाई चाहिँ उहाँले करिब करिब दिनको अहिले हामीले यो उनीहरूले ल्याएको यो किचन होस्, यो जोरपाटीको घर घरको किचनको कुहिने फोहोरलाई यसलाई चाहिँ विभिन्न माध्यमबाट उहाँले त्यहाँपछि पराल, यो सखर विभिन्न उहाँको प्रविधि अनुसार यसलाई मल बनाउनु भएको छ। यसलाई हामीले कृषकका पुगाउन सक्यौँ, सहज रूपमा उहाँलाई पुगाउन सक्यौँ। हामीले अघि उहाँले भन्नु कति टन त बगेर जान्छ, माटो नै हाम्रो तल गइसकेको छ, माटै बिग्रिसकेको छ हाम्रो। भनेपछि यति राम्रो काम गर्नु भएको छ। यसलाई अहिलेको हामीले 83-84को नीति निर्माण मैले गरिराख्दा यो लेख्ने पनि थिएँ र अझ त झन् मलाई यसले त झन् बल तथा हामी यो जैविक मल बनाउनको लागि हाम्रै नगरपालिकाको फोहोर व्यवस्थापन गरेर यहाँका जनताले लगायत यो जनता यहाँका नगरवासीलाई स्वच्छ र अर्ग्यानिक तरकारी खेती तरकारी उत्पादन गरेर लाएर यहाँका नगरवासीलाई सुपथ मूल्यमा चाहिँ तरकारी हामीले खुवाउन सक्यौँ भने अनि बल्ल हामीले चाहिँ लिडरसिप गरे अनि हामीले चाहिँ यो नगरपालिकामा गर्न खोजेको कुरो चाहिँ अब बल्ल सुरुवात भएको छ फोहोर मैला व्यवस्थापनबाट। फोहोर मैला यहाँबाट हामी बञ्चरी डाँडा नलानको लागि चाहिँ यो फोहोर व्यवस्थापनलाई कम्पोस्ट मल, रिसाइकल हुने चिजहरूलाई रिसाइकल र बाँकी रहेका थोरै कुनै निर्माण सामग्रीहरू कुनै निस्केछ भने मात्रै बञ्चरी डाँडा या कतै व्यवस्थापन गरेर 95% हामीले यो अहिले गरिरहेको हामीले क्रिएटिभले गरिरहेको काममा 90%, 90देखि 95% हामीले यही नगरपालिकामा हामीले व्यवस्थापन गर्न सक्यौँ भने आम्दानी पनि हुने र काम पनि गर्न सकिन्छ।